यो भाइको नाच हेरे होइन के मलाई सबसे
मजाको रहेछ, मजाको।
Hi, what's up guys, welcome to निलसको vlog. After so long बच्चाहरूलाई स्कुल पठाइसकेपछि मैले चाहिँ पूजा सिद्ध्याएँ अनि पूजा सिद्ध्याइसकेर आजबाट चाहिँ फाइनली भ्लगिङ फेरि रिस्टार्ट गर्छु। भ्लगिङ रिस्टार्ट गर्नुको कारण पनि म तपाईँहरूलाई भन्छु यता। अब कुरा गरौँ मेरो रिसेन्ट एक्टिभिटी र अवस्थाको बारेमा होइन। म चाहिँ 80 किलो भएको छु अनि मेरो रियल फेस चाहिँ यही नै हो। 2023, 24 र 25 मेरो लागि चाहिँ एकदमै गाह्रो वर्ष थियो। सायद मेरो ग्रह गोचरले पनि त्यो चिजलाई फरक पारेको हुनसक्छ। जब मैले हिजो बेलुका 2021 र 2022 का भिडियोहरू हेरेँ, त्यसपछि चाहिँ मलाई पछुतो भयो कि केही केही निर्णयहरू मेरा थिए, ती निर्णयहरूलाई मैले परिवर्तन गर्न मन लाग्यो। 21 र 22 को भिडियोहरू हेर्दाखेरि मेरो बच्चाहरू साह्रै साह्रै साना रहेछन् होइन। अनि त्यो क्युट क्युट मोमेन्टहरू, उनीहरूको एउटा बाल्यकालका केही झलकहरू मैले क्याप्चर गरेको रहेछु। यो 3 वर्षमा मैले त्यो मिस गरेँ, मलाई त्यो कुराको चाहिँ पछुतो भयो। अनि 2021 र 22 को म त्यो जुन ऊर्जा थियो, त्यो एउटा उत्साह थियो, त्यो उत्साह पनि कतै पछाडि छोडेर आएको रहेछु भन्ने खालको मलाई फिल भयो कि हिजो बेलुका। अनि आज चाहिँ मैले यो कुरा चाहिँ कसैलाई पनि भनेको छैन, घरमा बच्चाहरूलाई पनि अनि मिस्टर सापकोटालाई पनि, कसैलाई पनि भनेको छैन। तर म कोसिस गर्छु कि म भ्लगिङ गरौँ। मलाई एकदमै मनपर्ने विधा मध्येमा यो पनि हो। स्टोरी टेलिङ त्यो पनि मैले पज गरेको छु। अनि सोसल एक्सपेरिमेन्टका भिडियोहरू, अवेरनेसका भिडियोहरू त्यो पनि मैले पज गरेको छु। धेरै चिज मैले पज गरेको छु र मैले बटन ट्याक्क प्ले बटन मेरो अन भइसक्यो। Thank you so much. म नाम भन्दिनँ, म चाहिँ नजर is real त्यो कुरालाई चाहिँ एकदमै मान्छु म। मलाई जतिजनाले म्यासेज कन्टिन्युसली गर्नुभयो, निलस दिदी you have to होइन, अनि कतिजनाले निलस तिमीमा पोटेन्सियल छ गर है भन्नुभयो। कतिजनाले कति तरिकाले मलाई इन्करेज गर्नुभयो यो टाइममा, सबैजनालाई धन्यवाद। हामी भेटौँला पनि इफ होइन, समय परिस्थिति मिल्यो भने। तर अहिले चाहिँ म राख्न चाहन्छु ती प्यारा आत्माहरूलाई, ती सबै मनहरूलाई। अनि धेरै धेरै धन्यवाद मलाई हेरिदिइरहनु भएको छ। र आजबाट चाहिँ म सुरु गर्दैछु मेरो 8080 80 किलोको यात्रालाई बिस्तारै डिसेन्डिङ अर्डरमा जानको लागि। अनि मेरो यो फेस छ, यसमा चाहिँ मैले एउटा प्रण अब चाहिँ गरेको छु, त्यो चाहिँ एकदमै होम रेमेडी, घरमा बनेको खाने, घरमा बनेको लाउने, घरमा बस्ने, घरमा सुत्ने। म जस्तो मान्छेको लागि त्यो पोसिबल त छैन, कामको सिलसिलामा कता कता के के हिँडिरहनु परेर हुन्छ। यो टाइममा चाहिँ मेरो एउटा विकनेस पनि हो, जब मलाई स्ट्रेस हुन्छ त्यो स्ट्रेसलाई डाइभर्ट गर्नको लागि खानेकुरामा जान्छु कि। जब मलाई तनाव हुन्छ, एकदमै बेचैनी हुन्छ, मेरो चाहिँ जुन माइन्डले चाहिँ यो तनावलाई, बेचैनीलाई, गाह्रोपनलाई भित्रभित्र मैले जे सफर गरिरहेको छु नि त्यो चिजलाई यो दिमागले चाहिँ खानामा लगेर डाइभर्ट गरिदिन्छ कि। अनि म एकदमै धेरै खान्छु, राति 3 बजे उठेर पनि खाएँ र म्याक्सिमम फुड कन्जम्सन मैले गरिसकेको छु। त्यो पनि मैले एकदमै धेरै जङ्क खाएँ जुन चाहिँ मैले छोडिसकेको थिएँ। 2022 को म र अहिलेको म हेर्दाखेरि चाहिँ म फोटो पनि लगाउला मैले होइन, हेर्दाखेरि चाहिँ मलाई आफैलाई पनि अलिकति गाह्रो भयो त्यो हेर्न। हुन त हरेक पल बितिरहेछ होइन, ओहो मैले आफूले आफूलाई हराएछु, मेरो ऊर्जा हराएछ भन्ने मलाई लाग्यो। तपाईँहरूलाई केही केही प्रश्नहरू छन् जुन प्रश्नहरूको उत्तर तपाईँहरूले चाहनुहुन्छ भने कमेन्टमा लेख्नु ल। जुन प्रश्न बार बार दोहोरिन्छ, 10 जनाभन्दा बढीले एउटै प्रश्न सोध्नुभयो भने म Q&A video पनि अवश्य बनाउने छु। बच्चाहरू स्कुल गइसके, मिस्टर सापकोटा आफ्नो दैनिकीमा गइसक्नु भएको अवस्था छ होइन। म घरमा छु किनभने मेरो आज भोलि पर्सि 3-4 दिन चाहिँ म अफ छु। त्यसपछि चाहिँ फेरि मेरो इफ मलाई कम्फर्ट भयो भने अहिले चाहिँ मलाई जति पनि कामहरू आउँछ त्यो काममा चाहिँ मैले एकदमै डिटेलहरू बुझेर मात्रै अगाडि बढ्छु। केही क्लिपहरू छन् जुन चाहिँ मैले यो भ्लगिङ सुरु गर्नुभन्दा अगाडि पनि खिचेको छु, पहिला त्यो हेरेर आउँ है त।
ठिकै छ।
सबैजनालाई भेटेर खुसी लाग्यो, दिदीलाई भेटेर पनि साह्रै खुसी लाग्यो।
मलाई त अलिकति जाडो भयो, जाडो।
यो भाइलाई त चिनिया पनि छैन होला।
होइन पिक्चरमा
तर तपाईँसँग फर्स्ट टाइम भेट्दाखेरि मलाई त साथी जस्तो लाग्यो।
यो भाइको नाच हेरे होइन के थियो, मलाई सबसे फेभरेट उहाँको त्यही डान्स हो।
एकदम मजाको रहेछ, मजाको मजाको छ कि।
त्यो टिचर प्रोटेस्ट वाला एउटा टिचर थियो, कस्तो दामी नाचेको यो भाइले त्यो। त्यसमा त 900K नै लाइक आयो होला है तपाईँको।
हो हो।
धेरै नै छ तर क्या नाचेको है।
हजुर भ्युज कति आएको छ? 900K like भनेको त
होइन, 900 के आएको छैन, लाइक तिमीले बढाएर
होइन, तर मलाई त्यति जस्तो लागिरहेको छ हो।
ओ एउटा हातले त कति गाह्रो बच्चाहरूको रुम। पहिला चाहिँ यो बच्चाहरूको रुमलाई नै सफा गरिदिन्छु। उनीहरू स्कुल बिहान जहिले पनि हतार हुन्छ के बच्चाहरूलाई। छुट्टीको दिनमा त छोरीले गर्छिन् पनि, उसले सकेको होइन, उसलाई रमाइलो पनि लाग्छ आफ्नो बेडहरू मिलाउन, आफ्नो दराजहरू मिलाउन, आफ्नो लुगाहरू आफ्नो ठाउँमा राख्न। तर छुट्टी नभएको बेला त बच्चाहरूलाई गाह्रै हुन्छ कि, यसै पनि जाडो छ है, बिहानै स्कुल जानुपर्छ। अहिलेका बच्चाहरूलाई गाह्रो चाहिँ गाह्रै छ है। म चाहिँ यसरी तन्ना कस्दाखेरि काइँयो चाहिँ खुब युज गर्छु। म्याटमा चाहिँ काइँयो एकदमै सहयोगी भएको छ के। अनि बढारेर पुछेर टक्क बनाएर राख्यो भने अनि बेलुका आउँदाखेरि सफा कोठा देख्यो भने उनीहरू पनि क्या खुसी हुन्छन् के।
यत्तिको बनाइदिएँ।
सानो सानो कामहरू गर्दाखेरि पनि एकदम थकाइ लाग्ने, खुइ खुइ आउने हुन थालेछ क्या आजकल। मलाई एकदमै याद गरेको छु मैले यो कुरा। सायद शरीरको वेट पनि बढेर हुनसक्छ है, त्यही भएर पनि मलाई यत्तिकै बस्न मन लाग्दैन। घर बसेको बेला चाहिँ चलिरहन मन लाग्छ, घरको सरसफाइ पनि हुने अनि आफ्नो शरीर पनि अलिकति स्फूर्त हुने, निन्द्रा पनि मिठो लाग्छ कि बेलुका।
धुलो एकदमै धेरै छ नि त बाहिर, अन्त पातमा आएर धुलो बसिहाल्छ अनि धुलो चाहिँ देख्नै हुँदैन। अब यसमा एउटा पात छैन है, यही पातलाई पनि गर्दै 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 जाँदा त कति धेरै समय खर्च हुन्छ क्या। अनि यत्रो समय केमा लाग्यो कता लाग्यो भन्ने कुरा आउँछ। तर गृहिणीहरूको काम चाहिँ देखिँदैन, देखिँदैन हजुर, देखिँदैन, नदेखियोस् तर खुसी त मिल्छ नि एकदम धेरै होइन। मलाई चाहिँ फेरि पातमा धुलो बस्यो भने त्यो खै कस्तो खालको बानी हो कि त्यो सक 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 भइहाल्ने क्या, त्यो देख्नै नसक्ने गाह्रो छ। यसमा पानी हाल्दाखेरि पनि मिस्टर सापकोटाले चाहिँ स्प्रे गरेर हालिदिनुहुन्छ क्या, पानी पातहरूमा नि स्प्रे गर्नुहुन्छ अनि त्यो एकदमै त्यो दाग बसिहाल्छ क्या। अनि यस्तो सानोतिनो काम, यो सानोतिनो काम हो नि त, सानो तिनो, अनि यो सानो तिनो गर्ने काम भनेको त फेरि आफ्नै हो है। अनि सबैभन्दा धेरै यही सानो तिनो काम गर्दाखेरि समय सिद्धिने। अघि भर्खर कुचो लगाएको भर्याङको स्थिति यस्तो छ, त्यही भएर चाहिँ म जहिले पनि यो बोट बिरुवाका पातहरू पुछेपछि मात्रै पोछा लाउँछु के। मपिङ गर्न मन लाग्दैन भर्याङमा, भर्याङमा चाहिँ टालोले नै गर्ने हो मैले चाहिँ।
खाना खुवाउला भने तिमी त पुछ्न ओर्न पो लाग्यौ त।
पाकेकै छैन खाना हो नि,
ए हो र? अनि के गरेर बसेको थियौ त अघिसम्म?
निन्द्रा लाग्यो झ्याप्पै सुत्दै।
साँच्चीकै कि मलाई गफ दिए हो तिमीले?
अब गफ हुन्छ त, यही गर्दा गर्दै त मेरो बिहानभरि दिनभरि बितिहाल्छ नि भने।
अनि यही गर्ने भने सुत्ने हो र?
ए होइन, यही प्लान्टहरूलाई पुस्दा, प्लान्टहरूलाई बढार्दा, मिलाउँदा
तिम्रो माया नपाएर प्लान्ट पनि साह्रै ओइलाएका थिए।
है, पुरै भुस्नै भुस्न सब भुस्न आउने चिज निकाल्ने मैले।
ओ त्यो ऊ यो ऊहरूले हो क्या? हो, त्यो निकाल्नै पर्छ, त्यो सही गर्यौ तिमीले, एकदम ठिक गर्यौ।
यही गर्दा गर्दा अब चिया बनाउँछु भने खाना एकैछिनमा बनाइहालेँ। किचन पनि शुद्धै छ होला।
ल, मेरो बुढीलाई काम गर्न कसैले सिकाउनु पर्दैन, बरु उसबाट अरू अरूले मैले कति सिकेको छु। म त भाग्यमानी भइहालेँ नि।
हो भाग्यमानी हो त्यस्तो लाग्छ हजुरलाई?
अनि अब खै मलाई म अभागी भएँ भनेर पुरपुरो ठोक्नु त अहिलेसम्म परेको छैन।
ए ठिक छ। यो मप गर्दा पनि हुन्थ्यो तर सबै पानी चुहिन्छ, मलाई चित्तै बुझ्दैन कि मपिङ गर्न भर्याङमा।
ए
ठस ठसै भइसक्यो क्या।
होइन, गाह्रै हुन्छ।
अनि यहाँ यो सेरामिकले त कोर छ यसलाई, यसमा प्लेट चाहिँ हालिहाल्नुपर्छ है।
मलाई पनि अनुभव छ।
मार्बल
प्लेट हाल्नुपर्छ त्यहाँ धुन भनेर मैले राखेको थिएँ, त्यो पुछपाछ गरेर।
ए कति छ कति छ त्यो प्लेट त मैले हेरेँ।
थुप्रो छ, थुप्रो छ।
अब मेरो काम चित्त बुझेन कि क्या हो, आफै मप गर्न थालिसकेछ त।
होइन होइन, मलाई एकदम चिया खान मन लाग्यो, खाना पनि तताउ होइन,
तताउ बनाएकै छैन।
ल्याएर खाना बनाऊ बसालो, अनि मलाई चिया खुवाऊ यार, एक कप चिया अथवा कफी जे खुवाए
अनि यो मप गर्नुपर्ने चिज
अनि त म गरिहाल्छु नि,
किचनमा पनि बाँकी छ भुइँ।
किचनमा पनि गरौँला।
ल
यो तिमीले कपाल चाहिँ अलिकति मिलाएर फाल्नु पऱ्यो क्या, ठाउँमा गर्नु पऱ्यो, सबै कपालै कपाल रौँ नै रौँ आउँछ यार।
है,
अत्याधिकै रौँ। अब म तालु खेलेको रौँ पऱ्यो भने त भन्न पाइएन त्यसमा त।
हो हो एकदमै सही हो सही हो। ल म चिया पकाउन थालेँ। अब चिया खाने कुरा आयो। यहाँ भाँडै बिहान चिया खुवाएर पठाएको जस्ताको तस्तै छ, गरेको छैन, अब गरिहाल्छु। के हो यो यस्तो अमला जस्तो? आमा
अमलै जस्तो लाएर ल्याएको नि मैले त, त्यो हाम्रो एउटा सन्तोष भाइ छ कि यो भेट्ने, अनि पण्डितजी यो खाएर हेर्नुहोस् त, एउटा खाएर हेर्नुहोस् भन्यो मलाई होइन। आ गरे अमला जस्तो लाएर मुखमा हाले, गुलुगुल चपाए, मिठो अङ्गुर रहेछ। कस्तो यो अर्कै टाइप, यस्तो त मैले देखेकै थिएन क्या।
अङ्गुर रहेछ, कस्तो खालको सबै यस्तो हाइब्रिड आउनु थाल्यो है आजकल।
यो चाइनिज होला क्या।
तर मिठो चाहिँ मिठो रहेछ। मैले नि यो देख्दा बित्तिकै यो यसरी एउटा निकालेर पखालेर खाएको अङ्गुर भनेर त्यसपछि थाहा पाएँ कि।
मिठो छ, रियल मिठो छ, रियल मिठो छ।
आइस बात्सल्य, what is this? के गरे त्यस्तो?
दुईटा अङ्गुर छ,
ए अङ्गुरै हो? कसरी थाहा भयो हजुरलाई अङ्गुरै भन्ने? वात्सल्य, कसरी थाहा भयो हजुरलाई अङ्गुर भन्ने? मैले त अमला भन्ठानेको थिएँ सुरुमा
ठुलो मोटो छ।
है। लुगा चेन्ज गर्छु नि, लुगा चेन्ज गर्छु प्लिज। के खान्छु? अब सफा गरेर दिन्छु बच्चा म। नो, पहिला लुगा चेन्ज। दिजुलाई हेर्छु त कति ज्ञानी। क्रोसेन्ट, त्यस्तो क्रोसेन्ट।
हेलो मामु,
हेलो बच्ची, how are you? How are you?
Nice, fine.
Nice, fine, okay. Hug गर्नु पर्यो।
भ्लग गर्न आइसा हो, भ्लग गर्दैछ हो।
के भयो रे? किन
मैले पहिलादेखि भनिरहेको थिएँ भ्लग गर्नु।
हो? Thank you छोरी। ल जाऊ जाऊ, लुगा चेन्ज गरेर आऊ। कसले सिकायो हात जोड्न तिमीलाई? हात नजोडे नि त दिन्थ्यो नि। हस् हस्, अङ्गुर खाने। ल ल, डन डन डन। हात धोएर आऊ, जाऊ, हात खुट्टा धोएर आऊ।
गार्डनलाई अब सल्टाइदिनु पऱ्यो क्या, साह्रै मेस्ट भयो यार। त्यो पेन्टिङ गरेको त्यो सबै पेन्ट त्यो भाँडाहरू त्यहीँ छ, त्यसलाई उ गर्नु पऱ्यो क्या। म गर्छु
त्यो हिउँद लागेर पनि होला कि प्लान्टहरू त्यस्तो भएको।
त्यो त पक्कै हो नि, त्यो त पक्कै हो।
प्लान्ट लभरलाई त त्यो अलि हेर्नु हुने चाहिँ बनाउनै पर्ने छ। कति काम बाँकी छ, बाँकी छ नि।
अब काम त जिन्दगी जब तक रहेगी फुर्सद न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम कर लो श्री राम से। श्री राम जय राम जय जय राम, सीताराम सीताराम।
यो चप्पल किन भित्र लाएको? ए पापा पनि के के भन्छिन्छ भन्छिन्छ। न्यानो चप्पल लगाऊ। अनि लुगा खै त? ऊ दिजुले त न्यानो पनि लगाएर आइसकेछ। लुगा त न्यानो लगाएर आऊ न राजा।
आज खानाको लागि के छ तरकारी?
सिन्की आलु बनाइदियो भने होइन,
काउली मेरो फेभरेट, सिन्की पनि त्यो पनि मेरो फेभरेट, सबै मेरो फेभरेट छ।
सिन्की आलु पनि बनाएको छु।
Thank you मामु।
You're welcome छोरी। काउली त फेरि हिउँदमा मिठो पनि हुन्छ, मलाई मन पनि पर्छ।
हिउँद
मतलब विन्टरमा मात्रै हो क्या काउली यसरी कराईमा पकाएर खान सकिने, नत्र त कराईमा त मिठै हुन्न नि त बेसी सिजनको।
हो र, हो र।
के तिमी कपाल खाँदै बस्यो कि? अनि के तिम्रो पनि होमवर्क छैन? किन? भोलि के को छुट्टी हो?
एक्जाम
हो, कस्तो अँध्यारो के छ्या, बत्ती गयो
काम गर्ने बेलामा सबैभन्दा अनोइङ थिङ बत्ती
है। कस्तो राम्रो देखिया छ तिम्रो।
हो र।
ए सिधा गर त फ्रन्टमा, होइन अघि जसरी बसेको थियो। वा, त्यहाँ हात तल गरेर। कस्तो राम्रो।
उठा।
परौठा के?
स्क्वेयर सेप, ए त्यो स्क्वेरै सरी ट्रायङ्गल, अनि त्यो चाहिँ अलिअलि गोलो गोलो जस्तो हुन्छ।
फ्राइज के हो?
फ्राइज
के हो त?
क्रन्ची छ। अनि भित्र होइन, अनि भित्र आलु छ।
त्यही एङ्गल।
ए समोसा, मसुरोको दाल, सिन्किरा आलु अनि काउली
आज पनि लन्च, आज त स्कुलको लन्चमा काउली थियो।
हो। ल, लन्चमा काउली रहेछ, डिनरमा पनि काउली, बिब्रो बासु खाउली। हामी चाहिँ खाना खाइसकेर यसो हिँडौँ भनेर इभिनिङ वाकमा हिँडेको क्या, उकालोमा स्या स्या फेरि दुवैजना एक घन्टा एक चक्कर लगाएर आयो। कोसिस पहिलो दिनको हेरौँ, हेर्दै जाउँ। कन्फ्युजनहरू कति धेरै आएको छ, त्यसकै लागि यति बेलासम्म जागराम छु। बच्चाहरू सुतिसके, मिसेस सापकोटा निदाइसक्नुभयो। सबैजनालाई भोलि बिहानै उठेर फेरि आफ्नो दिनचर्यामा फर्किनु नै छ। मलाई आज भिडियो बनाउनु थियो, त्यो चाहिँ भएन, तर पनि भिडियोहरू बन्छन्। The show must go on. अनि निलसको भ्लगमा पनि सबै कुराहरू अपडेट हुँदै पनि जान्छन्, अपग्रेड हुँदै पनि जानेवाला छ। भ्लग हेर्न मनपर्छ, आजको भ्लग पनि मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को नयाँ भ्लगमा। शुभरात्रि।